पूर्व राजा ज्ञानेन्द्र शाहले देश इतिहासकै गहिरो दर्दनाक स्थितिमा रहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। 76औं राष्ट्रिय प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा शुभकामना सन्देश दिँदै पूर्व राजा शाहले परस्पर घृणा र द्वन्द्वको राजनीतिमा पूर्ण विराम लगाउँदै सद्भाव र एकताको राजनैतिक संस्कृति प्रवर्धन गर्न आह्वान समेत गरेका छन्। मुलुकमा विद्यमान राष्ट्रिय समस्याको समाधान नगरी निर्वाचनमा जानु उपयुक्त नहुने धारणा उनले व्यक्त गरे। पूर्व राजा शाहले
प्रजातान्त्रिक प्रणालीमा प्रतिनिधि छनौटको आवधिक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए तापनि यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो।
पूर्व राजा शाहले मुलुकमा अधिकार खोज्ने तर कर्तव्य नसोच्ने अवस्था आउनु दुखद भएको पनि बताए। उनले जनता आफै सचेत र जागरुक नहुँदासम्म प्रजातन्त्र बलियो नहुने भन्दै विगतमा भएको विभिन्न आन्दोलन र राजनैतिक परिवर्तनले वास्तवमा नेपाल र नेपालीलाई के दियो भन्ने विषयमा आत्मसमीक्षा गर्नुपर्ने बेला आएको उल्लेख गरे।
भारतमा अनेकौं नाममा आन्दोलन र सङ्घर्ष भए। सङ्घर्षको आडमा परिवर्तन पनि गरिए, तर सबै प्रकारका परिवर्तनहरूले नेपाल र नेपालीलाई के दियो भन्ने आत्मा समीक्षा गर्नुपर्ने समय अहिले आएको छ।
पूर्व राजा शाहले मुलुक अस्वाभाविक छटपटीको भुमरीमा फसेको टिप्पणी गर्दै जुनसुकै व्यवस्थामा पनि राम्रो पक्षलाई लिनुपर्ने तर खराब पक्षलाई त्याग्नुपर्नेमा जोड दिएका छन्। उनले देशको भू बनौट र समाजको प्रकृति सुहाउँदो व्यवस्थाले मात्र सकारात्मक परिणाम दिने जिकिर समेत गरेका छन्।